अमेरिकी सेना आयो भने कसैलाई केही गर्नु पर्दैन, मलाई झुन्डाइदिनु। जसले चाहिँ यो यस आउँछ भनेको छ उहाँहरूले चाहिँ सुँगुर पालन गर्न जानु। अरूले दुःख पाएमा खुच्यौँ भनेर खुसी हुने हो त मान्छेहरू।
खुसी हुने।
काङ्ग्रेस बुढो भयो, कम्युनिस्ट चाहिँ अब त्यसको चाहिँ के भन्छ समय सकियो। म इराकमा हुँदाखेरि एमसिसी जन्मेको। अमेरिकालाई कसरी हेप्न सक्छ यस्तो भनेर भन्दाखेरि संसारमा गरिबी बढ्यो। चिनलाई हानि हुन्छ भनेर अमेरिका हट हुन्न, no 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 भन्ने बित्तिकै what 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 भनेर आयो भने के गर्नुहुन्छ? होइन, पत्ता साफ मुखले भन्नु त कति सहिलो छ नि। ओ यस्तो हुन्छ, यस्तो हुनुपर्छ, यस्तो हुन्छ हो।
काम गरेर देखायो भने चाहिँ के गर्नुहुन्छ फेरि?
काम गरेर देखादिन त त्यही हुन्छ नि, जे हुन्छ काम गरेर देखाओस्। तर म चाहिँ भन्छु राजा लिङदेनले राजा देखेको त छैन फोटोमा बाहेक।
किन भित्रभित्र उनले भेटेका छन्, राजाबाटै उनी चाहिँ चुनिएर आएका हुन् भन्ने कुरा पनि गरिरहेछन् कतिपय कुरा
लिङदेनले होइन बुझेँ होइन, त्यो भर्खर पछि आएर यहीँ मेरै कोठामा 2 घन्टा मैले राखेर उसलाई चाहिँ पुरा प्रशिक्षण दिएको छु। नचिनेको हो र ती बेचाराले राजा जसले राजाको 16-17 वर्ष सेवा गरेर के अरे उसको बाउ महेन्द्रको पनि, महेन्द्रको विषय गरेर वीरेन्द्रको सेवा गर्ने मान्छे यहाँ हो। राजा कस्तो छ, राज संस्था कस्तो छ, शासन कस्तो हुन्छ, ती केटाकेटीहरूलाई के थाहा गरेर चाहिँ एउटा आवश्यक भरमा चुनाव जितेर ठुलो हुने त कुरै छैन। मैले भने पछाडि भएन, होइन युवा होइन लाग्नु नराम्रो होइन, त्यो त आफ्नो विचारले लाग्नु, तर त्यसको परिणाम झेल्नु चाहिँ भोलि अब त्यो त हामीले भन्ने हो नि।
होइन, युवा पुस्ता त ती सबै त्यता पछाडि लागेका छन्, जसपाका नेताहरू पनि कति त्यता गएर लागिसकेका छन्, राप्रपातिर छिरिसकेका छन्।
जस्तो युद्ध हुनु हुँदैन है, यहाँनिर चीन र भारतको चाहिँ यहाँ टकराव हुनु हुँदैन, अमेरिका लागेर यहाँनिर चाहिँ रणभूमि हुनु हुँदैन भन्ने म हो। यो कारणले हुँदैन भने अब ए र हो हो गरेर सबैले निम्ताउँछन् भने त मैले के भन्ने? राजातिर लाग्नु हुँदैन भनेर मोब भन्छ नि, त्यो भिड गर्छन् भने त मैले केही भन्नु हुँदैन। तर राजाले राम्रो काम गरिदियो भने त लोकतन्त्रै आउँदैन नि। राजतन्त्रको विकल्प लोकतन्त्र हो, लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै हो। राजतन्त्रको विकल्प लोकतन्त्र किनभने राजा चाहिँलाई गोली नै ठोक्नुपर्छ, बन्दुकले बन्दुक नै हान्नुपर्छ। तर लोकतन्त्रमा एक भोट हाले भइगयो नि। शेरबहादुरले काम गरेन त अब आउने भोटमा त जान्छ नि। ओलीले राम्रो काम गरेन भोटले गइगयो नि, होइन? नत्र भने ओली त दुई तिहार मात्रै त्यो चुनिएको मान्छे हो नि त, ठ्याक्क बुई संसद सदनमा त्यही भोटले त हार्यो। त्यस कारणले लोकतन्त्रको सुन्दरता त लोकतन्त्रै हो, किनभने त्यो खराब गरेको मान्छेहरूलाई तुरुन्तै हटाउन सकिन्छ, सडकमा गएर हटाउन सकिन्छ, सदनमा गएर हटाउन सकिन्छ, सहिलो छ। तर राजालाई त 17,000 मात्रै मर्यो है, 17 लाख मर्छ अब त। त्यस कारणले गर्दाखेरि मैले देख्दाखेरि राजाले राम्रो गरिदिएको भए त यो देश कहाँ यस्तो सुन्दर, यस्तो सब के अरे के भन्छ सम्भ्रान्त देश हो प्राकृतिक स्रोत साधनबाट, मान्छेको बहादुरीबाट पनि। तर यहाँ एकल जातीय, एकल नस्लीय होइन, रगतले चाहिँ के भन्छ क्षमताले होइन, रगतले चाहिँ राजा हुनुपर्ने त्यस्तो सिस्टम त तपाईँहरूले त कल्पनै नगर्नुहोस्, विरोध गर्नुहोस्। तपाईँहरू जस्तो युवाले, सबै युवाले यसको विरोध गर्नुपर्छ। यो त छोडा जस्तो पछाडि खुट्टा भएको
अहिले युवा पुस्ता चाहिँ सबै राप्रपा देखिरहेछन् फेरि।
होइन, त्यो त तपाईँको कल्पना हो, देखिन्छ। मैले देखेको त यहाँ के अरे एउटा पार्टीको सामान्य कोण सभा भन्दा पनि कम छ। मलाई हाँस उठ्छ त्यहाँ के अरे यति धेरै उति धेरै भन्छ, मोटरसाइकल लिएर हार ठुलो आवाजले 50-100 जना मान्छेहरू त्यहाँ जम्मा गरेर ठुलो हुन्छ भनेर त होइन, भयो भने के ठुलो कुरो हो र? राजाले राम्रो, मैले भने यदि ज्ञानेन्द्रलाई पारसलाई राजा हुनुपर्छ भनेदेखि एउटा दल खडा गरेर जहाँ गएर भोट मागे भइहाल्ने, जनमत भनेको भोट होइन र, भोट मागे भइगयो नि। म यसरी राज संस्थाको पृथ्वीनारायण शाहको सन्तान, मेरो बाउले एकीकरण गरेको यो भूगोल हो, तपाईँहरूले मलाई भोट दिनुहोस्, म यो भूगोलको रक्षा गर्छु, यो दलहरूभन्दा राम्रो काम गर्छु भने देखाइदिए कसले रोकेका छ? मतदान भनेकै जनमत हो के। अनावश्यक रूपमा धर्म र यो नचाहिँदो कुराहरू गरेर अब राजाको कुरा पछाडि फर्केर त्यसलाई चाहिँ के भन्छ पछि फर्केर भूतलाई तर्साउँदै त्यो चाहिँ के अरे दाँत फुक्लिसकेको भूतलाई सम्झेर चाहिँ अगाडि मान्छे कसरी बाँच्नु जस्तो लाग्छ है। त्यो हो तपाईँहरूलाई विशेष गरेर, मलाई त केही पनि छैन, म त राजा बिहेरेको मान्छे।
फेरि बिहे गर्न तयार।
म बेहोर्न तयार छैन, म त बन्दुक उठाउने।
ए, राजा आयो भने बन्दुक उठाउने
अब एकदम पहिलो नम्बरको मान्छे मै हो, उठाउँछु स्ट्रेट गोल।
होइन? राजा आइसके पछाडि बन्दुक उठाउनु, राज संस्था आइसके पछाडि तपाईँले बन्दुक उठाउनुभन्दा अगाडि राज संस्था ल्याउनका लागि जुन माहौल बनाइरहेको छन् नि, तिनीहरूको अगाडि उठाइदिए भइगयो नि।
राज संस्थाको विरोध गर्नुलाई होइन, तिनीहरूको अगाडि उठाउने होइन, किनभने त्यो त लोकतान्त्रिक अधिकार हो। उनीहरूले सडकमा माग गर्न पाउँछ, आफ्नो विचार राख्नु पाउँछ। तर त्यस बेला राज संस्था आएर राजतन्त्र चल्यो भने पहिलो बन्दुक उठाउने, पहिलो भन्दा कि अब थुप्रै हुन्छन्, कुरै छैन त्यो त। तर म पनि बुढेसकालमा म पनि हुन्छु, किनभने राज संस्था भनेको त भयङ्कर खतरनाक, मलाई मेरो जीवनलाई के भन्छ शासन गर्नुलाई म बन्दुकधारी र रगतधारीलाई दिन्न, म दिँदै दिन्न, मतदानधारीलाई मात्रै दिन्छु म मेरो शासन गर्नलाई।
बन्दुक निस्केर निस्किनु।
बन्दुकधारीलाई त म बन्दुक उठाइहाल्छु नि। यो यौनाङ्गहरू लुकाऊ भनेर भनेको राजाहरूले हो, ऊ मात्रै होइन, संसारको राजाहरूले धर्म विकास गरे, भगवान विकास गरे र बेकुफ बनाए जनतालाई। अनि यो सबै यो चाहिँ मनपरी राणा र राणाहरूले त दुध छाम्दै भर्याङ चढ्थे, त्यो चाहिँ फ्री थियो, उहाँलाई चुप चुप भनेर राखिदियो है। त्यस्तो खालको सबैलाई नियन्त्रण गर्ने र यो धर्मको विकास गर्ने राजाहरू हो। जनतालाई चाहिँ निहत्था जनताहरूलाई बेकुफ बनाउने, त्रसित बनाएर एकातिर सेनाको गोलीले, अर्कोतिर पण्डित र पादरीको बोलीले नियन्त्रण राख्ने। एउटा यो पण्डितको मात्रै होइन, सबै धर्महरू राजाहरूले विकास गरेर जनतालाई बोलीले दमन गर्नुको लागि, त्रसित बनाउने, भ्रम पार्नको लागि गरेको। त्यस कारणले यो जम्मै कुराहरू अहिलेको सामाजिक विकृति, प्रकृतिजन्य कुरा, यौन भनेको त प्रकृतिजन्य, यौन भनेको स्वस्थ हो, sex is health, the healthiest thing
होइन, sex is health सबैले गरेका पनि हुन्छन्, तर नेपालको समाजमा चाहिँ सेक्स भन्ने बित्तिकै बच्चा जन्माउने प्रक्रियामा मात्रै प्रयोग गर्नुपर्छ, यसलाई चाहिँ नि विकृति विसङ्गतिमा लानु हुँदैन, खुल्ले आम गर्नु हुँदैन भन्ने प्रचलन छ नि।
होइन। तर त्यसलाई नेपालमा मात्रै होइन, होइन त्यो हो। त्यसै कारणले राज संस्था त्यही हो। राज खुलेआम कसले गर्छ, किन गर्ने, के आवश्यक छ खुलेआम गर्नलाई? खुलेआम गर्नलाई त केही पनि हुँदैन कि। खुलेआम गरेर अर्को मान्छेको के अरे इच्छा विरुद्धमा कहिले पनि केही पनि गर्नु हुँदैन। दुईजना सहमति भएर सेक्स गर्ने हो कि। वन जङ्गलमा वनमा जानुहोस्, जङ्गलमा जानुहोस्, गार्डनमा जानुहोस्, घरमा जानुहोस्, कोठामा जानुहोस्, ओछ्यानमा जानुहोस्, त्यो तपाईँहरू त्यो दुईजनाको सहमति हो कि। त्यो कुरोहरू चाहिँ प्रतिबन्धित गरिएर ज्वाइँको मात्रै हुनुपर्छ, छोरीले जे भने मान्नुपर्छ आदि ये सबै कुराहरू राजाले धर्मको विकास गर्यो। धर्मले यी सबै अनुशासनको रूपमा प्रतिबन्ध लगाएर सबैभन्दा बढी ग्रसित चाहिँ संसारै छ, तर नेपाल र भारत चाहिँ बढी हो। त्यस कारणले यो आएर यसलाई असाध्यै नराम्रो, अहिले बलात्कारको घटनाहरू, यो के अरे गरिबी, बेरोजगारी, भोकमरी, रोगी, सबै कारण नै यो प्रतिबन्धित यस्तो चाहिँ असाध्यै कुप्रथा, कुसंस्कारको विकास गर्नेको स्रोत मुख्य राजा हो। त्यस कारणले त्यसलाई त यति टाढा ज्ञानेन्द्रलाई होइन, राजा बनेर जो आउँछ त्यसलाई चाहिँ कहिले पनि कल्पनाबाट एकदम बाहिर टाढा खेदेर चाहिँ लखेट्नुपर्छ। होइन, त्यो त अहिले व्हाइट लाइट नै छ, रेड लाइट अब त्यो त अटोमेटिक आउँछ नै। मैले त पहिल्यै भनेको छु, 20 वर्षभित्रमा 20 लाख बेसी आउँछ नेपालमा, अहिले पनि छ थुप्रै। अरू के छ र त? अहिले आम्दानीको स्रोत छैन, खर्च महिनाको 50,000सम्म गर्छन् एउटा भनौँ न अब महत्त्वाकाङ्क्षी युवाले, आम्दानी छैन, अनि गर्ने त के हो? त्यो छ। र मैले त्यहाँ अघि एउटा के अरे कहाँ ए अहिले हरिवंशको गीत आएको रहेछ एउटा, के अरे छक्क्याउला भन्ने होइन, त्यो प्रहरीलाई बुझाएको देखेँ। त्यहाँ चाहिँ युवतीहरूलाई चाहिँ भारत कटाउने, अब कटाउनै पर्दैन, त्यहाँ त्यो गुन्डाहरू मिलेर गरेको के, नेपालभित्रै अब 1 करोड गुन्डाले 20 लाख वेश्याहरू परिचालन गरेर नेपालको अर्थतन्त्र चल्छ। अब त्यो अहिलेकै जस्तो बेथिति हुँदैको, यही जस्तो काने शिक्षा खालि कानमा सिकायो, 70-80 लाख विद्यार्थीलाई बेकुफ बनायो, अनि राजाको धर्मको नाममा चाहिँ समाजलाई युवाहरूलाई भ्रममा पार्यो। अनि त्यसो गर्दाखेरि त हुने जति गर्न सक्ने जति विदेश गयो। त्यसो गर्दा नेपालमा रहने अबको चल्ने पैसाको अभाव हुँदैन, विदेशबाट आउँछ। अनि अब झन् भारत र चिनको धनी मान्छेहरू धनी हुँदैछ, यहाँ त एकदमै फेरि सेक्सी हावापानी छ, न चिसो न तातो सबै खालको छ, त्यसले गर्दा गरिबी छ।
अनि थाइल्यान्ड, फिलिपिन्स, पूर्वी युरोपको हालत त अहिले नै करिब करिब त्यो त म त अब त्यसैको अध्ययन गर्छु, त्यो डरलाग्दो कुरा छ। मैले फेरि दोहोऱ्याएर भने आजको 20 वर्षमा शिक्षा एकदम भर होइन, सबै शिक्षा दिनुपर्छ।
यसलाई न्यूनीकरण गर्न चाहिँ के गर्नुपर्ने, के शिक्षा दिनुपर्ने?
अहिले यो काने शिक्षाबाट हामीले पूर्ण शिक्षा, पूर्ण आङ्गिक, अहिले अल्पाङ्गिक शिक्षा छ, पूर्णाङ्गिक शिक्षा, हातखुट्टा चलाएर बाँच्नुलाई चाहिँ शारीरिक रूपमा सबै शारीरिक शिक्षा सिकाउनुपर्छ। त्यसपछि मानसिक रूपमा चाहिँ ज्ञान, विज्ञानको ज्ञान दिनुपर्छ। प्रकृतिको ज्ञान नै विज्ञानको ज्ञान हो। त्यो सिकाइसकेपछि विज्ञान र प्रविधि जानेपछि सबै स्वावलम्बी हुन्छ। त्यसबेला के भएर अब मन चाह्यो भने जोसँग पनि सेक्स जसले पनि गर्न सक्छ। अब त्यो कुरा त पछिको कुरा हो, तर शिक्षा बिना अरू केही पनि हुन सक्दैन। अहिलेको यो जति पनि राजनीति चलिरहेछ, राजाको होस् जसमा सबै कसरी राजाले आफू कसरी राजा भइराख्ने, कुनै पार्टीकोले पार्टी जहिले पनि माथि ठुलो बनाइराख्ने, मन्त्री भयो भने भइराख्ने, आफू ठुलो भइराख्ने, कसरी चाहिँ समाज रूपान्तरित हुन्छ, यो समस्याहरू समाधान हुन्छ भन्ने मान्छे त एकजना बाबुराम भट्टराई बाहेक अरू कसैले सोध्दा पनि सोध्दैन, गर्न पनि सक्दैन, गरेको पनि छैन। म त्यति ग्यारेन्टी दिन्छु। तर भन्दाखेरि फेरि बाबुरामको झोले भन्छ मेरो भाइको झोला मैले कसरी बोक्नु, होइन बोक्छु सकेको भए त, तर मैले भन्छु मैले देखेको चाहिँ एकजना मान्छे मात्रै जो प्रधानमन्त्री पनि भए, अर्थमन्त्री पनि भए, जनताको काम चाहिँ गर्न सकेको
तर केही लसर कटा लाउन सकेनन्, केही गर्न सकेनन्, उता युरोपियन युनियनको झोला बोकेर हिँड्छन् भन्ने आरोप लाग्छ उनलाई।
के हो? होइन, युरोपियन युनियनको होइन, त्यो त तपाईँको होइन, क्रिस्चियनहरूले खटाएको हो कि कसैले, क्रिस्चियनहरूले हिन्दूले खटायो भन्छ, हिन्दूले होइन, त्यो त अब आरोप लाउनुको लागि त हो।
क्रिस्चियनहरूले खटाएको भन्ने आरोप सिधै लागेको छ। नेपालको धर्म संस्कृति चाहिँ मास्नुपर्छ भनेर पठाएको भन्ने बाबुराम भट्टराई।
तर पनि नेपालको बजेटलाई 2 को 4 बनाउने, 2 खरबको 4 खरब बनाउने बाबुराम हो। नेपालको सबैभन्दा ठुलो समस्या भनेको सडक जाम हो, त्यसलाई खुलाइदिने बाबुराम हो। अरू त थुप्रै कुरा छ। गणतन्त्र बाबुराम नभए भए तपाईँ जुन अहिले खरो खरो प्रश्न गर्नुहुन्छ नि राजतन्त्र भए भए, यो तपाईँ यहाँ आउनु मैले बोल्न पनि पाउँदैन, तपाईँले सोध्नु पनि पाउँदैन जेलमा, त्यस्तो हुन्थ्यो। खैर त्यो कुरा त अब माओवादीको युद्धमा बाबुरामको सहभागिता नभए भए सफल हुँदै हुँदैन, होइन। अब बाबुराम नभए भए सफल हुँदैन, माओवादीहरूले सफल न के अरे सहयोग नगरे भए सफल पनि हुँदैन। त्यस कारणले हामीले राम्रो कामलाई सबैलाई चाहिँ प्रशंसा गर्नुपर्छ। राजाकाल त मैले प्रशस्त हेरेको छु। व्यक्तिगत रूपमा ज्ञानेन्द्र, वीरेन्द्र, विशेष गरेर वीरेन्द्र त सबभन्दा असल मान्छे हुन्, तर प्रणालीगतमा त्यो खराब हो। मै राजा भए पनि राजतन्त्र हुनु हुँदैन। व्यक्तिहरू छन्, शाहवंशको थुप्रै छन्, उनीहरू सामान्य नागरिक भएर उनीहरू पार्टी बनाएर भोट मागोस् न।
तपाईँ पृथ्वीनारायण शाहलाई चाहिँ एकीकरणकर्ता मान्नुहुन्छ कि मान्नुहुन्न?
उनी होइन एकीकरण, भूगोलको एकीकरण गर्यो, सामाजिक एकीकरणकर्ता होइनन् उनी। भूगोलको एकीकरण गरेर अब सबैको के भन्छ संस्कार, संस्कृति, भाषा सबै लोप बनाए। उनी त अपराधी हुन्।
कसरी लोप बनायो उनले? सबैको जगर्ना गर्नुपर्छ, सबै जातिको फुलबारी हो भनेर चाहिँ भनेका व्यक्ति।
किन बनायो? हिन्दू धर्म, यो हिन्दू देश होइन नि।
तपाईँले दिव्य उपदेश हेर्नु भएको छ कि छैन पृथ्वीनारायण शाह?
दिव्य उपदेश त पछि कसैले लेखेको त्यो उपदेश, दिव्य उपदेश पृथ्वीनारायणले लेख्छ, एक दुईवटा कुरा भनेको थियो थपेर, त्यो त त्यस्ता त राजाको महावाणी लेख्ने म पनि हो नि, थुप्रो छ नि। त्यो लेख्नुलाई के ठुलो कुरो, अहिले नेताको महावाणी लेख्छन्, हामी नै लेख्छौँ।
पृथ्वीनारायण शाहले जगर्ना नगरिदिएको भएदेखि किराँत धर्म कहाँ जान्थ्यो?
त्यो तपाईँ त भर्खर, तपाईँको जन्मै भर्खर छ।
यो चाहिँ तपाईँ अहिले नेपालमा बस्नु भएको छ, नेपाल कहाँ जान्थ्यो?
यस कुरामा बहस नगरौँ, किनभने त्यो तपाईँको स्तरबाट त्यो बहसमा सक्दै सक्दैन, पुग्दैन होइन।
मेरो स्तरमा उत्तर दिनुहोस् न भइगयो नि।
तपाईँको स्तरमा तपाईँ केटाकेटी हो, त्यो दिव्य उपदेश पनि त्यो कसैले लेखेको हो, त्यो सत्य छैन। र एकीकरण चाहिँ भूगोलको मात्रै गरेको हो, जबरजस्ती गरेको, र एकल जातीय र एकल धार्मिक के अरे नेपाल बनाउने, जबरजस्ती बनाउने पृथ्वीनारायण हो। त्यस कारणले पृथ्वीनारायण शाहलाई होइन महान मान्छे हुन्, मान्नुपर्छ। एकीकरण भूगोलको गरेकै हो, त्यसको राम्रो पक्षहरू पनि छन्, तर नराम्रो पक्ष पनि त्यत्तिकै छन्। त्यस कारणले के अरे चिनमा माओ सेतुङको बारेमा कुरै गर्दैनन्। नेपालमा पनि पृथ्वीनारायण शाहलाई धेरै, शाहवंशलाई धेरै माथि लानुपर्ने आवश्यक छैन कि, किनभने त्यसभित्र कैयौँ गम्भीर कुरा, गम्भीर
होइन, विदेशतिर पनि विदेशको कल्चरलाई हेर्ने हो भने पनि विदेशतिर कैयौँ मान्छे मारेर टुक्रा टुक्रा पारेर अपराध गरेर बसेका मान्छेहरूलाई पनि त राष्ट्रपिता भनेर घोषित गरेका छन् विभिन्न ठाउँमा।
होइन, त्यो त यस्तो छ, अपराधी समूहले त गरिहाल्छ नि कुन कुन समूह, तर नेपालमा त लोकतन्त्र छ। अब अहिले पनि त नेपालमा भगवान् मान्ने पनि त छन्, अस्ति नै ती मानिसक्यो नि सबैले। अब छ नि त सबै मान्ने, देख्नु भएन सिंहदरबार अगाडि तर म चाहिँ होइन त्यो, म होइन त्यो।
त्यो त हरेक पार्टीमा छ नि, केपी शर्मालाई पनि त देवताकरण गरेको छ।
त्यही त, त्यो त मान्छेको
अघि तपाईँले अब बाबुराम भट्टराईलाई गरिसक्नुभयो।
सब। मैले बाबुराम भट्टराईलाई देवत्वकरण गर्दिनँ। म बाबुराम भट्टराईलाई एउटा सक्षम मान्छे हो, नागरिक हो भन्ने मात्रै हो, मैले देउता भन्दै भन्दिनँ। त्यो मान्छे काकतालीले नेपालमा जन्मेको हो, बहस गर्नुपर्छ, के अरे विश्लेषण गर्नुपर्छ कसले कति कति गरे, तर गणतन्त्र ल्याउने, नेपालको बजेटलाई 2 गुणा बनाउने र नेपालको सबैभन्दा ठुलो सडक जाम समस्या बाबुरामले गरेको। त्यस कारणले यो तिनवटा कुरा त राजा महाराजाको बाउहरूले पनि गर्न नसकेको, गर्न सक्दैन थिए, गरी देखाए। यति मात्रै 38वटा प्रधानमन्त्री एउटा हुनेवालाले पनि गरिदियो भने पुग्छ। मेरो भनाइ चाहिँ त्यो। अब नगर ए हुँदैन, यो गर्यो त्यो गर्यो भने बाबुरामको कमजोरी त मान्छे हो, 3 किलो गुहु बोकेर हिँडेको छ, एक थैली मुत बोकेर हिँडेको छ, त्यो त गनाइहाल्छ नि, कमजोरी त छँदैछ नि। बिरामी हुन्छ, आजै पनि बिरामी छ होइन। अब बिरामी भनेको अब मलाई जस्तै के अरे आक्रमण त सबैलाई गरिरहेको छ कोरोनाले, चिसोले होइन, उमेर छ, त्यो सामान्य मानवीय कमजोरी त छँदैछ, कोसँग छैन र। तर गरेको मान्छे अरूले गरेन भनेको होइन कि, तर त्यतिको गर्ने मान्छे निस्केन, कसै कसैले त गरेन र भत्काए, बनाइराखेको कुरा पनि भत्काए भन्ने मात्रै खोजेको। राजाहरूले नगरेको भए त म त राजाको सेवा गरेर 17 वर्ष जागिर खाएको मान्छे, मलाई सोध्नुहोस् न राजाहरू कस्तो छ, मान्छे हो कि होइन, संसारभरिको राजा हेरेको छु। त्यस कारणले त्यसमा चाहिँ अहिले बहस नगरेको राम्रो। तर पृथ्वीनारायणको राम्रो पक्षलाई सम्मान गर्दै नराम्रो पक्षलाई पनि अब सम्झँदै त्यसलाई कुरै नगर्ने, जे जस्तो छ विरोध पनि नगर्ने, समर्थन पनि नगर्ने, अगाडि बढ्ने। हामी चाहिँ त्यो पक्षगामी होइन कि अग्रगामी, एकदम गतिशील हुँदै जानुपर्छ भन्ने
त्यो पनि तपाईँ ठक्क बिचमा पर्नुभयो नि त जसपा भनेपछि, न त काङ्ग्रेस न त एमाले, ठ्याक्क बिचमा बसेर अगाडि बढ्ने भएको कारणले।
हो। अहिले हामीले चाहिँ काङ्ग्रेस बुढो भयो, कम्युनिस्ट काम लाग्दैन, हामी त्यही दुइटै ग्रुपको काङ्ग्रेस र कम्युनिस्टबाटै जसपा बनेको हो। र अब चाहिँ त्यो दुईटाको सिद्धान्तहरू काम लाग्दैन, व्यवहारहरू बुढो भयो, एब्सोल्युट भन्छ कि अब काम नलाग्ने भयो, अब चाहिँ यसको त्यो काम सकियो, गणतन्त्र ल्याउने थियो, सङ्घीयता ल्याउने थियो, सकियो, अब बाटो चाहिँ समृद्धिको भनेर चाहिँ यसरी लागेको हो। होइन, बहस त मान्छेमा हरेक दिन दुईजना मान्छे भेट्यो कि बहस भइहाल्छ, त्यो भनेको गतिशीलता हो। मान्छेमा अब सुतेपछि ऊ चाहिँ अब सपना देख्छ, त्यस कारणले ऊ एक्लै हुन्छ, उठेपछि चाहिँ कोही न कोहीसँग हुन्छ अनि बहस गर्न थालिहाल्छ। त्यो बहस चाहिँ हुनसक्छ उठ्ने बित्तिकै बिहान मौसमको बहस हुन्छ, जाडो भयो, गर्मी भयो, घाम लाग्यो, जे भए पनि उसले अनि एउटाले भन्छ मलाई त ठिक लागेन, यो अलिक जाडो भयो भन्छ, मलाई त जाडो पटक्कै के अरे गर्मी मन लाग्दैन, जाडो ठिक लाग्छ भन्छ र त्यहाँ बहस। त्यस्तै हाम्रो जसपा पनि अब यो वैकल्पिक पार्टी हो, काङ्ग्रेस र कम्युनिस्ट भन्दा फरक लोकतान्त्रिक पार्टी होइन, सेन्टर लेफ्टको एउटा पार्टी बन्नुपर्छ, तर डेमोक्रेटिक, न कम्युनिस्ट न काङ्ग्रेस। अब काङ्ग्रेस बुढो भयो, कम्युनिस्ट चाहिँ अब त्यसको चाहिँ के भन्छ समय सकियो होइन, मलाई जहाँसो लाग्छ। त्यस कारणले एउटा नयाँ खालको त्यही मान्छेहरूबाटै, म हिजोको काङ्ग्रेस हो, डाक्टर भट्टराई र उपेन्द्रजी अशोकजी चाहिँ कम्युनिस्टहरू हुन् होइन, थुप्रै त्यसैबाट चाहिँ नयाँ पार्टी जन्मिनुपर्छ भनेर सम्झौताले यो जसपा जन्मियो। अब यो त के भने अब गतिमा जाँदाखेरि त अनेक खालको बहस पनि गर्ने, ठक्कर पनि हुन्छ, टकराव पनि हुन्छ, त्यो त सामान्य कुरा। र अहिले भएको चाहिँ करिब करिब त्यही नै हो, ए जान सकिँदैन कि होइन, नगए कहाँ हुन्छ, त्यो त समयले घिसार्छ नि त, समयले नै उब्जाएको यो दल हो। काङ्ग्रेस हिजो समयले उब्जाएको हो, कम्युनिस्टहरू पनि समय उब्जाएको हो, राजा समयले उब्जाएको हो। तर राजा धेरै लामो बसे, त्यसलाई चाहिँ संसारव्यापी नै 5000 भन्दा बढी वर्ष बस्यो राजाहरू। अब लोकतन्त्रको पालो आयो, लोकतन्त्रको पालो आएको पनि 300 वर्ष नाग्यो। त्यस कारणले नेपालमा त भर्खरै लोकतन्त्र आयो। यसैमा मानिसहरूको जति पनि आफ्नो विचार सोच अनुसार के हुनुपर्छ भनेर उसले मुखले बोली पठाउँछ, फेरि अर्कोलाई चाहिँ अर्कै सोच हुन्छ, बोली पठाउँछ होइन, अनि त्यसपछि त्यो त भएन भनेर चाहिँ बहुमतको विचारलाई मानौँ न भनेर चाहिँ लोकतन्त्र आएको। लोकतन्त्र भनेको बहुमतीय, बहुमतको कुरालाई मानेर त्यो समाज परिचालन गर्ने हो। त्यो चाहिँ चुनावको बेलामा, विचारको बेलामा होइन। मिलेर के भन्छ एकीकरण हुनु र मिलेर कुनै काम गर्नु चाहिँ फरक कुरा हो। लोकतन्त्रको सुन्दरतै नै यो त बहुलता भन्छ नि त। बहु के अरे परिस्थितिहरू उपस्थित हुन्छन्, त्यसमा चाहिँ अहिले बहु परिस्थिति भनेकै अब अति धेरै नमिल्ने होइन, सिद्धान्तमै नमिल्ने माओवादी र काङ्ग्रेस एक ठाउँमा छन् होइन त। कस्तो कस्तो किसिमको काङ्ग्रेस र कम्युनिस्ट भनेको त अब जस्ट अपोजिट हो, तर मिलेर गर्नुपर्ने हुन्छ। त्यस कारणले राजनीतिमा सबै कुरा क्षम्य छ भन्छ नि। भयङ्कर के भन्छ दुश्मन, अब शेरबहादुर देउवाले नै हो 50 लाख चाहिँ मूल्य तोकेको प्रचण्डको, अहिले अब प्रचण्ड नभई भएन या शेरबहादुर नभई प्रचण्डलाई भएन, बाबुरामको त्यस्तै। त्यसै कारणले गर्दाखेरि राजनीतिमा स्थायी मित्र र स्थायी शत्रु हुँदैन भनेको चाहिँ त्यो हो। त्यस कारणले अहिले देख्दाखेरि चाहिँ है यिनीहरू त बाँच्न थालेछन्, है यिनीहरूको त कुरै मिलेन, मैले त यसो सुनेँ नि, तिनीहरूको त यस्तो पो नराम्रो देखेँ भनेर अड्कल काटेर स्वाद लिने होइन। विशेष गरेर अब त्यो यो मान्छे चाहिँ मरिदियो भने, यो मान्छे चाहिँ के अरे कमजोर भइदिएमा म यहाँ साँडे हुने थिएँ भन्ने हुन्छ नि त। मान्छे चाहिँ स्याडिस्ट भन्छ क्या त्यसलाई, एकदमै अरूले दुःख पाएमा खुच्यौँ भनेर खुसी हुने हो त। मान्छेहरू प्रायः जसो यो अज्ञानले भरिएको र लोभले भरिएको धेरै जस्तो मान्छेमा त्यो हुन्छ। त्यसमा पनि हाम्रो त विभिन्न दल छ, त्यस कारणले यो जसपा चाहिँ यस्तो भइदियो भने अथवा यो काङ्ग्रेस चाहिँ सिरिप्पै तलै के सबै चाहिँ समाप्तै भइदिएर डढेर खरानी भइदियो भने कम्युनिस्ट त संसारकै सबै लोभ भएर जानुपर्छ भन्ने आदि कुराहरू यो मान्छेको परिकल्पना, मान्छेको कल्पना हो। र त्यो करिब करिब अहिले त्यस्तै हो। विचार त आइरहन्छ, अब यो नयाँ विचार हो, पुरानो विचारमा हामी चाहिँ प्रशिक्षित छौँ होइन, त्यसले गर्दा त्यो बानी बेहोरा जाँदैन। बानी भनेको त मैले मेरो सबै ठाउँमा बानी चेन्ज भनेर लेखेको छु नि, अब त्यो हो होइन। म त एमसिसीको सुरुदेखि, यसको जन्मदेखि नै म त एमसिसीको नजिक छु, किनभने म संयुक्त राष्ट्रसङ्घमा युएनमा काम गर्थेँ। युएनमा काम गर्दाखेरि म इराकमा हुँदाखेरि एमसिसी जन्मेको होइन। अब सन् 2001 मा जब ट्विन टावर हान्यो, के भन्ने अब टेरोरिस्टहरूले भन्ने कि अब त्यो उग्रवादीले भन्ने कि गरिबले भन्ने कि जिउछाडाले भन्ने कि जेसुकै होस्, मान्छेले अमेरिकालाई हान्यो, त्यो त ठुलो कुरा हो। त्यो हानेपछि यसको ब्याकग्राउन्ड हो। त्यही कारणले गर्दा त्यति बेला म इराकमा थिएँ। त्यो ट्विन टावर हान्ने भनेपछि बाफ्रे बाफ्रे, त्यो त ठुलो भयङ्कर ठुलो चाहिँ चुनौती हो। त्यसो भएपछि अमेरिकामै पनि ठुलो बहस भयो, किन हान्यो, अमेरिकालाई कसरी हेप्न सक्छ यस्तो भनेर भन्दाखेरि संसारमा गरिबी बढ्यो, गरिब बढेपछि मान्छे जिउ छाड्छन्, मर्ता त क्या नकर्ता, खान पाएको छैन, लाउन पाएको छैन, आफू हामी हेपिएको छौँ यसरी चाहिँ भनेर त्यो निर्क्युल निष्कर्ष निकाले भनौँ न अमेरिकन विद्वानहरूले र सरकारलाई भनेर राष्ट्रपति बुस थियो। अब यदि अमेरिका मात्रै ठुलो भइराख्ने, अरू चाहिँ गरिब भइराख्ने भने गरिबको सङ्ख्या धेरै हुन्छ, अनि त्यसपछि अमेरिका त भोलि एउटा आइल्यान्डमा पुगेर कुनै बेलामा सकिन सक्छ। यो चाहिँ खतरनाक कुरा हो। त्यस कारणले संसारमा अब सबै जनसङ्ख्यालाई सके सबै गरिब देशहरूलाई मध्यम वर्गमा होइन, जनताहरूलाई गरिबबाट चाहिँ मध्यम वर्गमा उठाउनुको निमित्त अमेरिकाले रोल खेल्नुपर्छ। के त रोल खेल्ने भन्दाखेरि होइन, लगानी बढाउनुपर्छ। तर लगानी अहिले समीक्षा गर्नु पर्यो, लगानी त गरेको गरेकै छ अमेरिकाले त अब अरबौँ अरब डलर त वार्षिक रूपमा सबैलाई दिन्छ होइन। यो दिएर पनि त भएन, के दिइ त राखेको छ भन्दाखेरि दिएको छ तर त्यो इफेक्टिभ छैन। किन इफेक्टिभ छैन भन्दा अब जस्तो नेपालमा पनि युएसएआइडीले कुनै एउटा प्रोजेक्ट दियो, 5 वर्षमा त्यो प्रोजेक्ट सकिनु पर्ने 20 वर्ष लाग्छ। मेलम्ची पनि एउटा हो होइन, उता एडिबीले वर्ल्ड ब्याङ्कहरूले दिएको लोनहरू हो, अमेरिकाकै पैसा हो त्यो। त्यस कारणले यसरी चाहिँ समयमा सम्पन्न हुँदैन। अर्को कुरा मसिनो मसिनो कनिका छरे जस्तो गरेर चाहिँ विकास नहुने रहेछ।
कुनै देशलाई यति धेरै पैसा दिउँ जसले गर्दा उसको विकास गर्ने आधार चाहिँ बलियो बनोस् भनेर उनीहरूले चाहिँ ल त्यसो भएदेखि यस्तो खालको नियम बनाएर दिउँ र यस्तो खालको सहयोग दिउँ कि थोरै होइन, धेरै अरबौँ रुपियाँ दिउँ भनेर उनीहरूले 500 मिलियनसम्म भनेको, अब नेपालको अहिले 60 अरब भनौँ न, 60 अरब रुपियाँ दिएपछि चाहिँ केही न केही आधार बन्छ बाटो बनाउने। तर त्यसको लागि चाहिँ तयारी कम्तीमा 6 महिना यादेखि माथि तयार गरेर त्यो चाहिँ सुरु भएको दिनदेखि अन्त भएको दिन कति छ गनेरै त्यो चाहिँ टाइममा सुरु अन्त हुनुपर्छ। 5 वर्ष भने 5 वर्षको एक दिन पनि नपर्खने, त्यसरी गर्ने भनेर उनीहरूले नियम बनाएर संसारभरि नै अब अहिले त 50 देशले भन्दा बढी प्रयास गर्दैछन् होइन। 46 देशमा त लागू भइसक्यो, कुनै देशमा दोस्रो पनि गरिसक्यो।
भनेपछि नेपालले पनि यो एमसिसी चाहिँ ग्रहण गर्नुपर्छ भन्ने कुरा तपाईँको।
नेपालले 2007मा मै यहाँ आएपछि मैले नै धेरै इनिसिएटिभ पनि लिएँ, गर्नुपर्छ भनेर। रामेश्वर खनालजी साथी नै हुनुहुन्छ, उहाँले यो गर्नुपर्छ भन्ने भयो। किनभने यसको त यसमा कुनै पनि यसको अमेरिकाले विशुद्ध रूपमा गरिब देशहरू धनी हुन् र अमेरिकालाई हमला नगरून् होइन, अरू पनि धनी हुन् भनेर सुरु गरेको विशुद्ध फेरि निःशुल्क केही पनि शर्तमा चाहिँ केवल यो टाइममा हुनुपर्छ। त्यसको लागि चाहिँ यो जुन संसदमा पास गर्नु पर्ने त नेपाल सरकारले भनेको, एमसिसीले भनेको होइन।
हो त नेपाल सरकारले भन्दाखेरि नि नेपाल सरकारको स्वार्थ होला नि त यसमा भन्ने कुरा निस्किन्छ।
त्यही त नेपाल सरकारको स्वार्थ चाहिँ के थियो भने कैयौँ कुराहरू सानो सानो कानुनले रोकिदिन्छ। जस्तै एउटा बाटो बनाउँदै गर्छ, वन आइदियो, वन ऐनले रोकिदियो। बाटो बनाउँदै गर्छ, खानेपानीको आइदियो, खानेपानीले रोकिदिन्छ। यसो गर्दै गर्छ कृषि ऐनले रोकिदिन्छ। यो सानो सानो ऐनहरूले रोक्ने हुँदाखेरि सदनले नै पास गर्यो भने यो ऐनहरूले चाहिँ असर गर्दैन। उहाँ के अरे तुरुन्तै उसले सदनमा परिवर्तन गरेर पनि त्यो कामलाई के भन्छ
चाँडो सक्नको लागि
चाँडो सक्नको लागि त्यो ऐनहरूले, स्थानीय ऐनहरूले, स्थानीय अवरोधहरूले कुनै पनि ढिलाइ नहोस् भनेर चाहिँ त्यहाँ लग्यो भने सजिलो हुन्छ कि भनेर प्रस्ताव गर्यो कानुन मन्त्रालय। ठिकै हो भनेर भन्दाखेरि अहिले घाँडो भएको थियो, न त उहिले लागू भएर पनि यो त सकिसक्नु लागेको हुन्थ्यो। नेपालबाट अमेरिकाले चीनलाई हानि गर्छ भन्ने हो र शङ्का हो भने त अमेरिकन एम्बासी हो नि हान्ने त, एमसिसी होइन कि। एमसिसी त अहिले सायद अब दसौँ हजार आयोजनाहरू युएसएआइडीले लागेर पनि अहिले पनि सायद 1-2 सयवटा आयोजना त युएसएआइडीको अमेरिकन पैसाले गाउँ गाउँमा होइन। अनुदान पनि इन्भेस्टमेन्ट त हो नि, के को लागि थाहा छ? इन्भेस्टमेन्ट फर डेमोक्रेसी, लोकतन्त्रको स्थापनाको लागि, मानव अधिकारको लागि होइन त। अनि त्यसपछि लैङ्गिक अधिकारको लागि, शैक्षिक अधिकारको लागि, त्यो देशको जनताको संसारमा मानव अधिकार स्थापित होस्, लोकतन्त्र स्थापित होस्, स्वतन्त्रता स्थापित होस् भनेर लगानी त्यो हो, जसले गर्दाखेरि अमेरिकालाई दोष नदियोस्। अथवा त्यही अमेरिकामा ट्विन टावर हानेकै त्यही नभएर त भने चासो भयो त, नत्र भने किन हुन्थ्यो? होइन, चासोको विषय नभए त अमेरिकामा किन आउने, यहाँ युएसएआइडी किन दिने, अमेरिकन एम्बेसी नेपालीले किन राख्ने? उसको त चासो भयो, म संसारभरि के अरे मेरो आर्थिक के भन्छ त्यसलाई के भन्छ
इकोनोमीमा चाहिँ
होइन, म आर्थिक रूपमा सबैलाई जित्छु भनेर त संसार फैलिएको हो। नेपालले पो राख्नु हुँदैन त। किन नेपाल सरकारले, जस्तो तपाईँलाई मन लागेन भने तपाईँले किन राख्नुहुन्छ त्यो मूल जरालाई उखेलेर फालिदिनुहोस् न। एम्बेसी हो, युएसएआइडी हो, एमसिसी त प्रोजेक्ट हो, त्यो पनि नेपाल सरकारले चलाउने प्रोजेक्ट हो। यहाँनिर मैले नबुझेको कुरा तपाईँलाई भन्छु कि चीनलाई हानि हुन्छ भनेर नेपालले डराउने हो भने होइन, हाम्रो त चीन मात्रै त होइन, चीनभित्र हाम्रो भएदेखि हजुर जे भन्नुहुन्छ मान्ने, हामी केही गर्नु दिँदैन भन्ने, हामी त भारत छ, त्यो त त्यस्तिकै त्यस्तै हुन्छ, दिनेको हात माथि हुन्छ होइन। यो चाहिँ राम्रो होस् है भनेर, राम्रो होस् है भनेर, तर कसैको त्यस्तो त गएको देखिँदैन। 50 देशसम्म त्यही सम्झौता गर्ने र सफल पनि भइसकेको छ। नेपालको मात्रै असफल, श्रीलङ्काको असफल त श्रीलङ्काको कारणले हो। त्यस कारणले मैले खालि यहाँ जोड्नु चाहिँ खोजेको, चीनको डर छ भने चीनको बिआरआई पनि आउँदैछ, त्यो लिएकै छ, लिनुपर्छ भनेकै छ। हामीले त भारत र चीनलाई समान रूपमा हेर्नुपर्छ र अमेरिकालाई पनि समान हेर्नुपर्छ, किनभने अमेरिका त पृथ्वीभरि सबभन्दा शक्ति प्रदर्शन गरेर हिँडेको छ, दादागिरी गरेर पनि हिँडेको छ, होइन? भोलि गएर हामी चाहिँ चीनलाई हानि हुन्छ भनेर अमेरिका हट हुन्न, no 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 भन्ने बित्तिकै what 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 भनेर आयो भने के गर्नुहुन्छ तपाईँ? के गर्नुहुन्छ तपाईँ? त्यो पनि फेरि भारत छ, जबकि चारतिरको बोर्डरमा तीनतिर भारत छ।
होइन,
होइन, डिप्लोमेसी किन चाहियो तपाईँलाई?
डिप्लोमेसी चाहिन्छ नि, रिलेसन चाहिन्छ
किन के को लागि चाहिन्छ भन्नुहोस् त? के को लागि चाहिन्छ? के को लागि मलाई भन्नुहोस् त, के को लागि, के को लागि चाहिन्छ?
होइन? त्यो एउटा देशदेखि अर्को देशको रिलेसनमा पैसा र आदान प्रदान गर्नु नै ठुलो कुरो होइन नि त, अन्य पोलिटिकल इस्यु
ल भन्नुहोस्। एम्बेसी रिलेसन के को, रिलेसन के को लागि? व्यापार गर्नुको लागि? व्यापार गर्नुको लागि होइन, व्यापार गर्नुको लागि।
त्यो भविष्यबाट व्यापार गर्नको लागि नै होला।
यो व्यापार हो कि होइन? किनभने व्यापार गर्नलाई धन त चाहियो नि त, क्रिएट गर्नु पर्यो नि, वेल्थ क्रिएट गर्नु परेन। कुन चाहिँ प्रधानमन्त्रीहरू 38वटा प्रधानमन्त्री होइन अब भइसकेर पनि अब कटिसक्यो, त्यो प्रधानमन्त्री कुन चाहिँले चाहिँ नराम्रो गरौँ भने होला, शेरबहादुर देउवाले भने होला, राणाहरूले भने होला, शाहहरूले भने होला, किन भएको छैन? त्यो के नेपाल अमेरिकाले आएर नगर हुन्न भनेको छ कि? कुन चाहिँ देश जहाँ कि अमेरिका गएको, जापान गयो र 10 वर्ष शासन गर्यो, जापान 1 नम्बरमा, कोरियामा गयो कति शासन गर्यो 1 नम्बरमा, सिङ्गापुरमा सहयोग गर्यो 1 नम्बरमा, सबै छ त अमेरिकाले सहयोग गरेको। धेरै पटक मैले भनिसकेँ, म फेरि पनि आज भन्छु, एमसिसी ल्याएर अमेरिकी सेना आयो भने कसैलाई केही गर्नु पर्दैन, मलाई झुन्डाइदिनु, म छु, म त बाँच्छु होला यो 5 वर्ष त के नबाँचेर, मलाई झुन्डाइदिनु। र आएन भनेदेखि जो जसले चाहिँ यो यस आउँछ भनेको छ उहाँहरूले चाहिँ सुँगुर पालन गर्न जानु, जो जो छ, मेरो त्यति मात्रै भनाइ, अथवा हलो जोत्नु जानु, बाजी गरौँ न, आउँछ भनेर त भोलि बिआरआई आयो भने फेरि खत्तम हुन्छ होइन।
चाइनिज आउने भयो।
चाइनिज त आउँछ आउँछ, ल्याउनै पर्छ, आइसकेकै छ बिआरआई त। मैले भनेको अर्थ सन्तुलनमा लानुपर्ने। भारत हाम्रो 1 नम्बर छिमेकी हो, चीन हाम्रो 2 नम्बर छिमेकी हो, समान ऊ हो, र 3 नम्बर छिमेकी हाम्रो छिमेकी भनेको मित्र भनेको अमेरिका हो, 4 नम्बर रसिया हो। यसरी चाहिँ हामीले शक्ति राष्ट्रहरूसँग समान रूपमा हामी तपाईँहरूको सबै सहयोग चाहन्छौँ, तपाईँहरूलाई समान रूपमा हामी सम्मान दिन्छौँ, तपाईँहरूको सहयोग चाहिन्छ भनेर बराबरी पो भन्नुपर्छ। र यो गरिदिनुहोस् हामीलाई, यहाँ के अरे बेस बनाएर चीनलाई हान्नलाई गरिदिनुहोस् भनेर भन्यो भने हुन्न हजुर।
त्यो त आफूले भन्ने होइन, उनीहरू आएर गर्छन् नि त्यो कार्यक्रम त।
यो हामीले नदिकन गर्छन्। नेपालीले रणसङ्ग्राम गराउँछ, जस्तो अफगानिस्तानमा राजा र उसको भाइले रणसङ्ग्राम गरायो त त्यो त उनीहरूको समस्या हो। त्यसपछि थुप्रैले आएर चाहिँ प्रयोग गरेर गर्छन् भने त त्यो के ठुलो कुरो, नेपालमा कसले रोक्न सक्छ? भारत, चीन र अमेरिकाको शक्तिको सन्तुलन गर्न सकेन भने रणसङ्ग्राम हो, कुरै छैन। त्यो त त्यो कसले मेट्न सक्छ? कोही सक्छ? मलाई देखाउनुहोस्, म पनि बाँचेर हेरौँ न। तर सन्तुलन गर्न सक्यो, आँट गर्यो, त्यसै कारणले त चाहिन्छ नेतृत्व, त्यसै कारणले त चाहिन्छ आँट। सन्तुलन गरेर सबैको हुने जति लिने, एमसिसी लिनुपर्छ, बिआरआई लिनुपर्छ, इन्डियन एड लिनुपर्छ, कहाँ कहाँ जाइकाको एड लिनुपर्छ, जापानको एड, रसियाको एड लिनुपर्छ, कुन कुन ठाउँमा यस्तो यस्तो ठाउँमा जहाँ हानि गर्दैन त्यस्तो चाहिँ लिनुपर्छ। तर हानि गर्ने ठाउँ छ भनेदेखि त्यो त गर्नु, यो त हानि छैन, यो त प्रष्ट छ, पुरै छ्याङ्ग छ। हामी सबैले कि हामीलाई नागरिकै नबन्नु पर्यो, हामीलाई चाहिँ मान्छे नगर्नु पर्यो है, हुँदैन भनेर चाहिँ जबरजस्ती गर्नु पर्यो होइन। किनभने यो त साइन गरिसकेको छ, यो त भयङ्कर ठुलो बेइज्जत हो अमेरिकाको। हामीले अमेरिका जस्तो शक्ति राष्ट्रलाई, भारत जस्तो शक्ति राष्ट्रलाई, चीन जस्तो छिमेकी शक्ति राष्ट्रलाई कहिल्यै पनि चिडाउनु हुँदैन। यो त भन्नु सक्नु पर्यो नि, चीनले तपाईँहरूले दुःख नमान्नुहोस्, तपाईँहरूलाई केही भयो भने हामी जिम्मा छौँ, यो कार्यक्रम लागू गर्नु दिनुहोस् भनेर भन्नु पर्यो। गतिविधि बढाउँछ भने त अमेरिकाको गतिविधि तपाईँले नगर्नुहोस् भन्नु पर्यो नि, किनभने हाम्रै सामने हुन्छ। यति पनि गर्नु सकेन भने त हामी त नालायक भइगयो नि।
नेपालीलाई अधिकारै दिएको छैन त एमसिसीको सम्झौतामै, कहाँबाट गर्नु सक्छ?
कसले भन्यो के अधिकार दिएछ? तपाईँ बालक जस्तो कुरा नगर्नुहोस् न, यो त तपाईँले यो प्रश्नै नसोध्नुहोस् है। तपाईँलाई म चेतावनी दिन्छु, तपाईँलाई
तपाईँले आफ्नै पार्टीभित्रका नेताहरूलाई चेतावनी दिनुहोस् न, जसले चाहिँ एमसिसी रोक्नुपर्छ भनिरहेछन्, मलाई किन दिनुहुन्छ?
होइन रोक्नुहुन्छ त होइन, मैले त भनिसकेको छु भीमरावलाई त मैले म एमसिसीले सेना ल्यायो, भीमरावलाई त्यही त एमसिसी आएर सेना आयो भने भीमरावजी मलाई तपाईँले झुन्ड्याउनुहोस्, तपाईँ साथी पनि हो, म तपाईँसँग तपाईँकै अगाडि म चाहिँ सबैले ल्याएर झुन्ड्याओस्।
भीमरावलाई दिनुहोस् चेतावनी। म भीमरावको शब्द प्रयोग गरिरहेको छु।
अझै त्यहाँनिर सेनाले अलिकति गडबड गर्न थाल्यो, मलाई त यो मासु कटेर नुन चुक हाल्ने, तर तपाईँले चाहिँ आएन भने तपाईँले चाहिँ सुँगुर पालन गर्न जानुपर्छ, म तपाईँलाई चाहिँ त्यहाँ कहाँनिर हो देखाउँछु या आफै गर्नुहुन्छ, त्यति हो। र युवराजलाई पनि त्यही हो। धेरै धेरै खुसी लाग्यो। अब बहस गऱ्यौँ, अब तपाईँलाई मैले खरो खरो कुरा पनि भनेँ, तर धेरै कुरा सिक्दै जानुहोस्, सबैले सिक्नुपर्छ, मैले सिक्नुपर्छ, तपाईँहरूले सिक्नुपर्छ, सबै जनताले सिक्नुपर्छ र मिलेर यो देश मात्रै होइन, संसार नै, नेपाली मात्रै होइन, सम्पूर्ण मानवलाई चाहिँ कल्याण गरेर अगाडि बढ्नुपर्छ। सबैको जय होस्।